युवतीहरूले पनि ध्यान दिएर सुन्नुहोस्। पहिले पहिले विश्व विजय गर्ने तरिका हात हतियार चलाएर गरिन्थ्यो। नेपालमै पृथ्वीनारायण शाहले हात हतियार चलाएर एकीकरण गरे। पहिले पहिले विश्व विजय जस्तै रोमन साम्राज्य, अटोमन साम्राज्य, मायान साम्राज्य कसरी खडा भयो भन्दा हात हतियार चलाएर। तर अहिलेको विश्व विजय गर्ने तरिका अलि फरक छ। हाम्रा शिक्षक साथीहरूले ध्यान दिनुहोला। अहिलेको विश्व विजय गर्ने तरिका भनेको चाहिँ भाषा। हेर्नुहोस् त, भाषाले विश्व विजय गरे, अङ्ग्रेजी भाषाले विश्व विजय गर्ने तरिका। अहिले चाहिँ संस्कृति, अहिले हाम्रा बच्चाहरू हाम्रा चाहिँ मन्दिर जान छोडेर, हाम्रो चाहिँ के अरे अष्टचिरञ्जीवीको पूजा गर्न छोडेर हाम्रा बच्चाहरू अहिले केक काटेर जन्मदिन मनाउने गर्छन्। यो संस्कृतिमाथि प्रहार। अहिले विश्व विजय गर्ने तरिका संस्कृतिमाथि प्रहार गरेर, धर्ममाथि प्रहार गरेर, अहिले विश्व विजय गर्ने तरिका भाषा लादेर हाम्रो बच्चा बच्चीले अङ्ग्रेजी नेपाली बोल्न छोडे। बाबालाई बाबा भने हुन्थ्यो, ड्याडे कि ढाडे भन्छ के अरे बाउलाई, ड्याडे भने ढाडे भने के अरे, पापा रे बाउलाई सुन्न नि सक्दिनँ म त। आमालाई माम रे, माम भने माम भने, माम भने भात भन्थ्यौँ हामीले पहिले पहिले। आमालाई भात, बाउलाई रोटी, पापा बाउलाई, श्रीमतीलाई बाबा, सुन्न नि सक्दिनँ म त। अहिलेको भाषा, भाषा बोले, वेशभूषा बोले, संस्कार बोले, अलि टोपी आज एक दिन रङ्गाएर फेसबुकमा राखेर म त टोपी लगाएको जस्तो, हामी जस्तो 24 घन्टे टोपी लाउने हुनु पर्यो नि। एक दिन लगाएर टोपी लगाएर म त खुब राष्ट्रवादी जस्तो, हामी जस्तो जहाँ गए टोपी लाउनु पर्यो नि। एक दिन लाएर हुने कुरा हो। बाबा आमासँग बोलचाल नगर्ने, आमा बाबुको त्यो चाहिँ के अरे ह्याप्पी मदर्स डे अरे ल, मातृतीर्थ औँसीको दिनमा बाबुसँग बोलचाल छैन, खुसी औँसी ह्याप्पी फादर्स डे ल, एक दिन राखेर हुन्छ। सम्मान गर्ने भए बाबा आमालाई सधैँ सम्मान गर्नुहोस्, टोपी लाउने भए सधैँ टोपी लाउनुहोस्। एक दिन चाहिँ फेसबुक रङ्ग्याएर हुँदैन। त्यही भएर संसारमा आफ्नो गतिविधि अगाडि बढाउने भनेको चाहिँ भाषा, वेशभूषा, संस्कार, संस्कृतिलाई जगेर्ना गर्न। त्यही भएर राजा परीक्षितले विश्व विजय गर्नका लागि हात हतियार लिएर अगाडि बढ्न लाग्यो। हात हतियार लिएर अगाडि बढ्दै विश्व विजयको लागि अगाडि बढ्दै गरेको दिग्विजय गर्ने, संसार विजय गर्ने अगाडि बढ्न खोजेको बेलामा
आवाज कहाँबाट आउँदैछ? कस्तो आश्चर्य,
गाई र गोरु अत्यन्तै दर्दनाक अवस्थामा रोइरहेको,
आश्चर्य लाग्यो।
कसैले गाईले गोरुलाई चुट्टी पिट्ने काम गरेको,
अरे कहाँबाट आउँदैछ यो आवाज?
क्या अचम्म हो।
कस्तो आश्चर्य, अचम्म लाग्यो।
त्यही बेलामा राजाको अगाडि एउटा अट्टहास गर्दै कालो पुरुष देखा पर्न लाग्यो। राजाको पहिरन गरेको डरलाग्दो अट्टहास गर्दै आयो।
अरे
कली कली हुँ म कली, गर्छु ढलीमली। यो कलिकालमा राम बोल्ने छिन् मैनाले, तर मनुष्यले अह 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 अह, मेरो प्रतापले कुनै पनि मनुष्य राम बोल्ने छैन यो कलियुगमा। कली कली हुँ म कली।
मेरो राज्यमा आएर अट्टहास गर्दैछ। को रहेछ यो कालो पुरुष? पहिरन पनि कालो कालो गरेको छ। कस्तो आश्चर्य। ए कालो पुरुष, ए तँ को?
अरे अरे मेरो परिचय सोध्दैछस्? ए ए मेरो परिचय सोध्ने त को होस् र?
ए म भनेको यस राज्यको राजा परीक्षित हो।
अच्छा, परीक्षित। ए मनुष्य, ठिकै छ, त यो राज्यको राजा रहेछस्, तर म कलीले जुन।
राज्यको भूमिमा पाइला टेक्ने गर्दछु, त्यो राज्य कलीको साम्राज्यमा मिसिने गर्दछ, बुझिस्?
ए कली, तैँले मेरो राज्यमा आएर मलाई नै धम्की दिँदैछस् कली। याद राख, यो राज्य मेरो हो, मेरो।
ए नादान पुरुष, म भन्दैछु तँलाई, म कली हुँ, कली। मेरो परिचय सायद तैँलाई थाहा छैन होला, हँ? मैले भन्दैछु तँलाई, अझै पनि युद्धको भाषा नबोल, तेरो काल तेरो शिरमा नाच्नेछ नत्र। त्यसैले भन्दैछु, आइज आइज मेरो दास बन, मेरो शरण पर अनि आनन्दले राज्य गर यो राज्यमा। के तँलाई मन्जुर छ? हँ?
ए कली, कदापि मन्जुर छैन, याद राख। मेरै राज्यमा बसेको छस्, मलाई नै शरण पर भन्दैछस् त?
अत्यन्तै अहङ्कार रहेछ तँलाई यो यति सानो राज्यको राजा हुनुमा, होइन त? अत्यन्तै अहङ्कार घमण्ड गर्दैछस्। हे हे हे, एउटा प्रश्न सोध्छु म, त्यसको उत्तर देऊ है।
अवश्य दिनेछु म तेरो प्रश्नको उत्तर।
ल भन, यो राज्यमा कति वर्ष राज्य गर्नेछौ तिमी? हँ?
60 वर्ष, 60 वर्ष। ए किन हाँस्दैछस्?
पाजी 60 वर्ष आयु भएको मनुष्य त मलाई युद्धको हाक दिँदैछ, तँलाई थाहा छ यो पृथ्वीलोकमा मेरो आयु भनेको कति हो?
कति हो तेरो आयु?
पुरै 4,32,000 वर्षको आयु यो पृथ्वीलोकमा मेरो। र त पाजी 60 वर्ष आयु भएका मनुष्य मलाई युद्धको हाक दिँदैछस्। अझै भन्दैछु म तँलाई, आइज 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 मेरो पाउ पर, मेरो शरण पर, अनि आनन्दले राज्य गर यो राज्यमा, नत्र आज तेरो मृत्यु निश्चित छ।
ए कली, मृत्यु मेरो होइन, तेरो निश्चित छ, याद राख कली।
ए, यसले युद्धको भाषा बोल्दैछ, त्यसैले यसलाई पनि म युद्धको भाषामै अब जवाब दिनेछु। ल तयार?
ए तयार भई
यसलाई अब युद्धमा पराजित पारेर मात्र म यो राज्यमा राज्य गर्नेछु। सावधान।
ए सावधान। अरे अरे अरे
आइज आइज आइज, पहिलो हातमा।
ए
आइज आइज आइज
आइज।
आइज। क्षमा महाराज, क्षमा। म हजुरको शरण परे महाराज, मलाई क्षमा दिइबक्सेला महाराज, म हजुरको शरण परे। म क्षमा चाहन्छु महाराज, कृपया मलाई क्षमा दिइबक्सेला महाराज।
ल ठिक छ,
म हजुरको शक्तिहरूबाट अनभिज्ञ थिएँ महाराज, म हजुरको शरण परे महाराज, मलाई क्षमा दिइबक्सेला महाराज।
तँ मेरो शरणमा परेकी छस् कली। ठिक छ, तँलाई म शरण दिनेछु।
शरणमा परेकोलाई मरण गर्न मिल्दैन
अवश्य पनि।
ल अन्त कलि बिन्ती गर्छ, भगवान् अरू कुरा केही होइन प्रभु, अरूलाई जहाँ बस भन्नुहुन्छ म त्यहीँ गएर बस्छु भगवान्।
महाराज हो महाराज,
हजुरको आज्ञा शिरोपर गरिकन, हजुरको आज्ञालाई अनुशीलन गरिकन म जानेछु। मलाई दण्ड दिने काम नगरी बक्सेला।
मलाई यो पृथ्वीलोकबाट ननिकाली बक्सियोस् महाराज, मलाई केवल स्थान दिइबक्सियोस् यो पृथ्वीलोकमा। जुनै कुनै स्थान पनि हजुरले मलाई आज्ञा गरिबक्सनेछ, म त्यही स्थानमा मेरो निवास बनाउने छु महाराज। म हजुरको शरण परे, मलाई शरण दिइबक्सियोस्, मलाई स्थान दिइबक्सियोस्, निवास दिइबक्सियोस् महाराज।
धर्मता।
स्थानं निर्दिष्टुमर्हसि। हजुरको निर्देशन बमोजिम, आज्ञा बमोजिम जहाँ बस भन्नुहुन्छ म त्यही गएर बस्ने हो भन्दा कलिलाई परीक्षित भन्नुहुन्छ, उसो भए मेरो आज्ञा बमोजिम काम गर्ने भए चार ठाउँमा गएर बस्नु।
हो, चार स्थानमा गएर बस्नु।
चार स्थान, कुन कुन स्थानमा मेरो निवास हुनेछ महाराज?
द्यूतं पानं स्त्रिय सुना यत्र धर्म चतुर्विधः। पहिलो ठाउँ भन्नुभयो द्यूतं।
द्यूतम, यो द्यूतम भनेको कस्तो स्थान हो महाराज?
जहाँ जुवा तास हुन्छ, झुटको खेती हुन्छ, त्यही स्थान तेरो लागि।
त्यही भएर जुवा तासमा कली बस्यो। रामपुरमा त्यस्ता कोही बाह्रमासे होला नि, कोही कोही चुकुल लाएर बिसको माल पऱ्यो भनेर बस्ने पनि होला नि कोही कोही। परिवार भुल्ने, त्यो देखेपछि अरू सबै कुरा छोड्ने, त्यही हो कली भनेको। त्यो लागेपछि लत लाग्या लागे, अरू हेर्न मन लागेन। बाबुआमा बिरामी भए पनि लिएर जाँदै गरौँ न, 12को माल परेको छ भन्छ।
महाराज,
त्यही हो कलीको प्रभाव। यहाँ आउने जातलाई भने होइन है, फेरि बजारमा बसेर ज्ञान नआउनुलाई भने मैले। दोस्रो भनेको पानम,
पानम, यो पानम भनेको कस्तो स्थान हो महाराज?
मदिरापान, धुम्रपान।
धुम्रपान, मद्यपान, यही हो पानम।
छी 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 महाराज, नाम सुन्दै यस्तो दुर्गन्धित छ स्थान, त्यो स्थान कति दुर्गन्धित होला महाराज, त्यस्तो स्थान मेरो लागि महाराज।
तेरै लागि हो कली त्यस स्थान।
त्यही भएर धुम्रपान, मद्यपान, मदिरामा पानमा गएर कली बस्यो।
महाराज,
कली बस्या हुनाले त्यो खाएपछि एउटा खुट्टामा जुत्ता लाउने, एउटा खुट्टामा मोजा लाउने, खाएपछि इङ्ग्लिस बोल्न थाल्ने, त्यस्ता होला नि यहाँ कोही। रामपुरमा चाहिँ त्यस्ता मान्छे छैन होला। यो चाहिँ असाध्य पवित्र ठाउँ रहेछ यो विश्वकै।
महाराज, हजुरको आज्ञा शिरोपर गरे महाराज, मेरो लागि अर्को स्थान आज्ञा गरेको छु।
धुम्रपान, मद्यपान, मैले चाहिँ त्यसलाई जलबिरे भन्ने नाम राखेको छु त्यो खानेलाई। जलबिरे अलि बढी खाएपछि ढलबिरे, त्योभन्दा पनि बढी खाएपछि कालीतिर चलबिरे। हेर मुखामुख गरेका फेरि खाने जति। अहिले त यताको टोली पनि सुरु गर्नुभएको छ पार्टीतिर, हामीलाई देखाएको छैन र। तिजमा बिजोग हेरी साध्य हुँदैन फेसबुक। यही हो कली भने धुम्रपान मद्यपान कली बस्यो। अब तेस्रो चाहिँ, तेस्रो स्त्री,
स्त्री, यो स्त्री भनेको कस्तो स्थान हो महाराज?
स्त्री विपरीत लिङ्गप्रतिको आकर्षण।
ओहो
जहाँ देह व्यापार विपरीत लिङ्गको आकर्षण हुन्छ।
महाराज,
विपरीत लिङ्गको आकर्षणमा कली बस्या हुनाले अहिले हेर्नुहोस् त, स्कुल गएको छ, तिमी कलेज आएन भने त आउन ल, म त कस्तो भइरहेछ नि हेर परेको कसैलाई कलेज गएको छ, भोलि कलेज आउला कस्तो राग भइरहेछ भन्छ अर्को फेरि। यही हो विपरीत लिङ्ग आकर्षण भनेको छ। 24 घन्टा फेसबुकमा टिकटक बनाएका छन्, यो त सुन्नु नै सक्दिनँ म त। भगवान् यत्तिकै 70 वर्षकी आमा म नि टिकटक बनाउनु परेन भन्नुहुन्छ अहिले। यहाँ आउनुलाई भने होइन, फेरि नआउनुलाई भने होइन। के को हो टिकटक भने पनि भगवान्? यही हो आकर्षण, विपरीत लिङ्गप्रतिको आकर्षण, यो कलीको प्रभाव। चौथो भनेको सोना भनेको छ।
सोना, यो सोना भनेको कस्तो स्थान हो महाराज?
हत्या हिंसा, जहाँ हत्या हिंसा हुन्छ त्यही तेरो बास हुनेछ।
सोना।
हत्या हिंसामा कलीको प्रभाव।
पहिलो महाराज, पहिलो स्थान जुवा तास, दोस्रो स्थान धुम्रपान मद्यपान, तेस्रो स्थान वेश्यावृत्ति, चौथो स्थान हत्या हिंसा रक्तपात हुने यी सम्पूर्ण नराम्रा स्थानहरू मेरो लागि महाराज।
तेरै लागि हो कली।
महाराज, म एउटा बिन्ती गर्छु महाराज हजुरको सामु, यदि म माथि दया लाग्छ भने कृपया एउटा मात्रै राम्रो स्थान मेरो लागि आज्ञा गरी बक्सेला महाराज, तत्पश्चात म कुनै पनि बिन्ती बिसाउने छैन हजुर। कृपया एउटा राम्रो स्थान मेरो लागि आज्ञा गरी बक्सेस महाराज।
त्यसो भए शरणमा परेकोलाई मरण म गर्दिनँ। कलि ततो नृतं मदं कामं रजो वैरं च पञ्चमं। पाँचौँ स्थानमा चाहिँ असत्कर्मबाट आर्जित सम्पत्तिमा अनि सुनमा गएर तेरो बास बसे।
सुनमा गएर।
सुन।
सुनमा।
सुन।
त्यही भएर बढी सुन लगाउनेको दिमागमा कली चढ्छ भनेको छ आमा दिदीबहिनीहरू। त्यही भएर बढी सुन लगाउनु, जो आएको सुन ल्याएर यहाँ चढाइदिनु, कली भाग्छ। मेरो लागि भने हो र क्याम्पसको लागि भने भए बढी सुन लगायो भने कली चढेर हुँदैन। म त सुनमा बस्ने भए भनेर राजा परीक्षितको श्रीपेशमा सुनमा गएर कली चढ्यो र परीक्षितसँग बदला लिने योजना गर्यो।
म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए। सुन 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 सुन, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए। त्यही सुनमा बसेर आएर म मेरो हारको प्रतिशोध लिनेछु परीक्षित पखा, पखा परीक्षित पखा। त्यही सुनमा बसेर आउनेछु म अब मेरो हारको प्रतिशोध लिन।